नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्राको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। पेट्रोलियम पदार्थको जायजा लिँदै बाँके प्रशासन अनावश्यक एलपी ग्यास भण्डारण नगर्न विक्रेतासँग आग्रह। अपाङ्गता भएका 36% घरमा पुरूष घरमुली, शैक्षिक असमानता। नेपालगंजमा हियरिङ एन्ड स्पीच क्लिनिक सञ्चालन, श्रवण तथा बोलाइ सम्बन्धी समस्याका बिरामीलाई विशेषज्ञ सेवामा सहजता। बाँकेमा रगतको अभाव, रगतको माग धान्न चुनौतीपूर्ण, नाटा बाँकेद्वारा निबन्ध प्रतियोगिता र अभिमुखीकरण। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 1 गते आइतबारका दिन आज बिहान नेपालगंजको मौसम सफा रहेको छ। अहिले बिहान नेपालगंजको न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस र अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाड़ी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा केही बादल लाग्नेछ। देशको हिमाली भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशको पहाड़ी भूभागका थोरै स्थानहरूमा साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। हाल नेपालमा पश्चिम न्यून चापीय प्रणालीको प्रभाव देखिएको छ। विक्रमसम्म 2078मा भएको जनगणनामा आधारित नेपालमा लैंगिक तथा अपाङ्गता भएका व्यक्तिहरू विषयक प्रतिवेदन राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनसंख्याको करिब 2.2% व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको देखिएको छ। अपाङ्गताको दर उमेर बढ्दै तीव्र रूपमा बढ्दा वृद्धि हुने प्रवृत्ति देखिन्छ। तथ्याङ्क अनुसार नेपालमा अपाङ्गता पुरुषमा बढी छ। अपाङ्गताको पुरुष महिला अनुपात 118 रहेको छ। अपाङ्ग भएका कुल 5,59,109 परिवारमध्ये 36% परिवारमा पुरुष अपाङ्गता व्यक्ति परिवार मूली रहेका छन्। 26% परिवारमा महिला अपाङ्ग व्यक्तिहरू परिवार मूली रहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता डुन्डीराज लामिछानेले सार्वजनिक गरेको प्रेस नोटमा उल्लेख रहेको छ। जन्मजात वा पछि हुने शारीरिक, मानसिक, बौद्धिक र इन्द्रियगत अशक्तताका कारण प्रभावित व्यक्तिहरू सामाजिक भेदभाव भोग्दै जीवनयापन गर्न बाध्य देखिएका छन्। 2001 देखि WHO को कार्यमूलक अपाङ्गता र स्वास्थ्य वर्गीकरण तथा वाशिङटन ग्रुपका स्तरीय तथ्याङ्क संकलन विधिले अपाङ्गताको मापन र विश्लेषण योगदानमा पुर्याएको छ। नेपालमा सबै मानिसहरूमा आर्थिक गतिविधिमा संलग्न छैनन्। सन् 2021 को राष्ट्रिय जनसंख्या तथा आवास गणनाका अनुसार आर्थिक गतिविधिमा सहभागी नहुने कारणका लिङ्ग अनुसार स्पष्ट भिन्नता देखिन्छ। तथ्याङ्क अनुसार पुरूषहरू आर्थिक गतिविधिमा सहभागी नहुनुको मुख्य कारण शिक्षा वा अध्ययन रहेको छ। कुल निष्क्रिय पुरूषमध्ये करिब 44.1% अध्ययनका कारण श्रम बजार बाहिर रहेका छन्। त्यस्तै महिलामा भने आर्थिक गतिविधिमा सहभागी नहुनुको प्रमुख कारण घराइसी तथा हेरचाह सम्बन्धी जिम्मेवारी रहेको छ, जसको प्रतिशत 40% रहेको छ। दैनिक नेपालगंजमा खबर छ। श्रवण तथा बोलाइ सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि विशेषज्ञ सेवा सहज बनाउने उद्देश्यले Nepal hearing and speech clinic प्राली नेपालगंजमा आफ्नो नयाँ शाखा सञ्चालनमा ल्याएको छ। करिब 40 लाख रूपैयाँको लागतमा स्थापना गरिएको नेपालगंज शाखाको नेपालगंज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्नुभयो। काठमाडौँमा मुख्य कार्यालय रहेको उक्त क्लिनिक विगत 15 वर्षदेखि श्रवण तथा स्पीच स्वास्थ्य सेवामा सक्रिय रूपमा कार्यरत रहेको अध्यक्ष पुरुषोत्तम भुर्तेलले बताउनुभयो। नेपालगंज शाखा सञ्चालनमा आएसँगै पश्चिम नेपालका बिरामीहरूले आफ्नै क्षेत्रमा गुणस्तरीय सेवा पाउने विश्वास गरिएको छ, अध्यक्ष भुर्तेलले बताउनुभयो। शाखा उद्घाटनको अवसरमा टिचिङ अस्पतालका वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर योगेश न्यौपाने तथा अडियोलोजिस्ट शैलेन्द्र शाहले बिरामीहरूको निशुल्क स्वास्थ्य परीक्षण समेत गरेका थिए। क्लिनिकका अध्यक्ष भुर्तेलका अनुसार नेपालगंज शाखाबाट श्रवण परीक्षण लगायतका विभिन्न समस्या सम्बन्धी परामर्श सेवा उपलब्ध हुनेछ। आधुनिक उपकरण र अनुभवी प्राविधिक टोली मार्फत श्रवण र बोलाइ सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई प्रभावकारी उपचार तथा परामर्श प्रदान गर्ने उहाँले बताउनु भएको छ। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार पहिलो हुने, निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा उक्त परिणाममा मत बदर भएको हो। उहाँका अनुसार 2079 मंगिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5% थियो भने 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मतको प्रतिशत 5.1% रहेको थियो। 2070 मंगिरमा सम्पन्न दोस्रो महाधिवेशनमा दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4% मत बदर भएको थियो। मत बदरको संख्या घटेको छैन, बढ़िरहेको छ। दैनिक नेपालगंजमा खबर छ। समाजप्रति जिम्मेवार र विद्यालयप्रति आत्मीयता देखाउँदै जनता माध्यमिक विद्यालय सन्तुकुटी पूर्व विद्यार्थी समाजले निशुल्क स्वास्थ्य शिविर गरेको छ। समाजका अध्यक्ष जबिलाल शर्माका अनुसार शिविर जनता माध्यमिक विद्यालय सन्तकुटी परिसरमा सञ्चालन गरिरहेको हो। पूर्व विद्यार्थी समाजका सल्लाहकार तथा स्वास्थ्य शिविर संयोजक डाक्टर प्रचण्ड गौतमको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका विद्यार्थी, अभिभावक, स्थानीय समुदाय लगायतको सहभागिता रहेको थियो। पश्चिम नेपालको प्रमुख स्वास्थ्य उपचार केन्द्रको रूपमा रहेको बाँकेको नेपालगंजमा रगतको अभाव निकै रहेको छ। नेपालगंज मेडिकल सिटीको रूपमा विकसित हुँदै गए पनि बिरामीको चाप बढ्दो छ, तर त्यस अन्तर्गत रगत संकलन नहुँदा नसक्दा उपचाररत बिरामीहरू मर्कामा पर्ने गरेका छन्। यसै समस्यालाई मध्यनजर गर्दै बाँकेका 3 फरक स्थानमा रक्त संचार केन्द्र स्थापना गरी रगत संकलनको प्रयास जारी राखिएको छ। क्षेत्रीय रक्त संचार केन्द्र नेपालगंज बाँकेको प्रमुख उपेन्द्र रेग्मीले पश्चिम, सुदूरपश्चिम र कर्णाली प्रदेशका बिरामीहरू उपचारको लागि नेपालगंज आउने गरेकाले रगतको माग उच्च रहेको जानकारी दिनुभएको छ। भेरी सहकारी वित्तीय संस्था लिमिटेडले आफ्नो 30औं स्थापना दिवसको अवसरमा हिजो वृहत खुल्ला रक्तदान तथा दन्त शिविर कार्यक्रम गरेको छ। संस्थाका कार्यवाहक अध्यक्ष भीमबहादुर मल्लको सभापतित्वमा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उल्लेख्य रूपमा सहभागिता रहेको थियो। कार्यक्रममा 31 पिन्ट रगत संकलन समेत गरिएको थियो। पश्चिम डायरीमा पेट्रोलियम पदार्थको अभाव लगायतका विषयमा कुराकानी सुनाउन अझ बाँकी नै छ। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेकपा एमाले समानुपातिक तर्फ 16 जना सांसद चयन गरेको छ। शनिबार भएको एमालेको केन्द्रीय सचिवालय बैठकले आदिवासी जनजातिबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा र कुलभक्त शाक्यलाई चयन गरेको छ। उपसचिव लेखराज भट्टका अनुसार खस आर्यबाट पद्मा अर्याल, टुका भद्र हमाल, यशोदा कुमारी बराल, गुरूप्रसाद बराल र पुष्पराज कणेललाई चयन गरेको छ। गत भदौ 23 र 24मा जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आन्दोलनका क्रममा उपचार भएका अस्पतालबाट संलग्न गरिएको नामानुसार विवरण सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। पर्यटकको आकर्षण गन्तव्य मानिने नेपालगंजको धम्बोजी स्थित वाटर पार्कमा हिजो सरसफाई अभियानले पुनः ताजा बनेको छ। वातावरण संरक्षण र सरसफाईप्रति जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले बास नेपालले आयोजना गरेको अभियानमा एकै दिन 106 किलो फोहोर संकलन गरिएको छ। बासका अधिकृत रविन्द्र बोहराका अनुसार हरित नेपालगंज कार्यक्रम अन्तर्गत शनिबार सञ्चालन गरिएको सरसफाई अभियानमा विद्यार्थी, स्वयंसेवक र स्थानीयवासीको उत्साहजनक सहभागिता थियो। अभियानमा धम्बोजी माध्यमिक विद्यालय र देउतादिन माध्यमिक विद्यालयका विद्यार्थीहरू, बास नेपालका स्वयंसेवक तथा कर्मचारीहरू मिलेर वाटर पार्क क्षेत्र सफा गरेका हुन्। अभियानका क्रममा 8 किलो माटो खालका प्लास्टिक तथा बोतल, 25 किलो प्लास्टिकका थैला, 17 किलो काँचका बोतल लगायत विभिन्न फोहोर सामग्रीहरू बरामद संकलन गरिएको जनाइएको छ। अभियानको उद्देश्य केवल फोहोर उठाउनु मात्र नभई पर्यटकीय स्थललाई सफा राख्ने संस्कार विकास गर्नु रहेको कार्यक्रम प्रबन्धक मन भण्डारीले बताउनु भएको छ।
घर पोत्न माटो खन्ने क्रममा ढिस्कोले पुरेर रोल्पामा एक महिलाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार स्थानीय रुन्टगढी गाउँपालिका 7 खक्सी वनकी 49 वर्षीय निर्मला बुढाथोकीको ज्यान गएको हो। माटो खन्ने डाँडामा 7 जना माटो खन्न गएका थिए, 3 जना भने सकुशल छन्, प्रहरीले भनेको छ। प्रत्यक्षदर्शीका अनुसार गहिरो र सुरुङ जस्तो खाल्डोमा माटो खन्दा खन्दै ढिस्कोले गर्दा खसेर निर्मला पुरिनु भएको थियो। सो कुरा 12:30 बजे प्रहरीलाई मात्र खबर आएको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय होलरीबाट 7 जनाको प्रहरी टोली घटनास्थल पुगेर उद्धार गर्न खोज्दा निर्मलाको ज्यान गइसकेको प्रहरीले जानकारी दिएको छ। मृतकको शव पोस्टमार्टमका लागि रेउखा अस्पतालमा राखिएको छ। दैनिक नेपालगंजमा खबर छ। नेपालगंज स्थित युनाइटेड एजुकेशनल एकाडेमीले आफ्नो स्थापनाको 25औं वर्ष पूरा गरेर अवसरमा शनिबार रजत जयन्ती समारोह भव्य रूपमा मनाएको छ। गुणस्तरीय शिक्षा र संस्कारयुक्त शिक्षणलाई प्राथमिकतामा राख्दै आएको विद्यालयले आफ्नो प्रांगणमा आयोजित कार्यक्रममा शिक्षक, विद्यार्थी, कर्मचारी र अभिभावकहरूको उल्लेखनीय सहभागिता थियो। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाई बाँकीका प्रमुख धन सुदन चौलागाईले विद्यालयले विगत 25 वर्षदेखि शिक्षा क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। समारोहका प्रमुख अतिथि चौलागाईले गुणस्तरीय शिक्षा प्रदान गर्दै समाज रूपान्तरणमा विद्यालयले अग्रणी भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। साथै अनुशासन, सृजनशीलता र नैतिक शिक्षालाई विद्यालय शिक्षाको मूल आधार बनाउनु पर्नेमा जोड़ दिनुभयो। विद्यालयका महावि संयोजक अरूण कुमार श्रीवास्तवले विद्यालयले शैक्षिक उत्कृष्टता, संस्कार, अनुशासनलाई प्राथमिकतामा राख्दै विद्यार्थीलाई सक्षम नागरिक बनाउन निरन्तर प्रयास गरिरहेको बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। स्थानीय प्रशासनले बाँकीका पेट्रोल पम्पको कारोबारलाई निरन्तर निगरानी शुरू गरेको छ। त्यसका लागि शनिबार जिल्ला प्रशासनको नेतृत्वको टोलीले अनुगमन गरी पेट्रोलियम पदार्थ भण्डारणको अवस्था बुझेको हो। इन्भेन्टरी रेकर्ड शुरू गरिएको र बाँकीका सहायक प्रमुख जिल्ला अधिकारी पूर्णबहादुर खत्रीले शनिबार 34वटा पेट्रोल पम्पमा अनुगमन गरिएको जानकारी दिँदै भन्नुभयो, जिल्लाका सबै पेट्रोल पम्पमा इन्भेन्टरी मेन्टेनिङ र रेकर्ड किपिङ सिस्टम शुरू गरिएको छ। पेट्रोलियम व्यवसायमा भएको स्टकको अवस्थालाई निरन्तर ट्र्याक गर्ने र निगरानी गर्ने प्रक्रियालाई अगाडि बढाउन अघि शनिबार प्रहरी प्रशासन नेपाल आयल निगमका प्रतिनिधि सहितको टोलीले जिल्लाका 41 मध्ये 34 वटा पम्पमा अनुगमन गरेको हो। बाँकीमा पनि निरन्तर अनुगमन हुन्छ, सहायक प्रमुख जिल्लाधिकारी खत्रीले बताउनु भएको छ। अनुगमनका क्रममा हरेक पम्पलाई उनीहरूसित कति इन्धन छ, कति बिक्री भयो र कति थप्नुपर्नेछ भन्ने तथ्य लिइरहेको टोलीका सदस्यहरूले बताएका छन्। मध्यपूर्वको युद्धका कारण पेट्रोलियम पदार्थ तथा ग्यासको विश्वव्यापी असर परेपछि अनावश्यक भण्डारण हुने आशंकामा अनुगमन गर्न थालिएको हो। नेपाल आयल निगमले नेपालमा नियमित रूपमा पेट्रोलियम पदार्थ आपूर्ति गरी बिक्री वितरणको व्यवस्था मिलाइरहेको शनिबारबाटै विज्ञप्ति जारी गरेको उल्लेख छ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको अनावश्यक भण्डारण नगर्न विक्रेताहरूसँग आग्रह गरेको छ। शनिबार एक प्रेस विज्ञप्ति मार्फत निगमले 5 बुँदे निर्देशन समेत जारी गरेको छ। यस्तै निगमले मुलुकभरि ग्यास उद्योगीलाई आफ्ना विक्रेताको बिक्री गर्ने मात्रा, ठेगाना र सम्पर्क नम्बर सहित हरेक दिन बिहान 10 बजेभित्र सार्वजनिक गरी निगमलाई जानकारी गराउन अनुरोध समेत गरेको छ। बाँकीको राप्ती सोनारी गाउँपालिका 9 स्थित ढकेरी वनस्पति उद्यान पछिल्लो समय प्रकृति प्रेमीका लागि प्रमुख गन्तव्य बनेको छ। बगैँचाभरि फुलेका रंगीचंगी फूल, हरियालीयुक्त खुल्ला वातावरण र शान्त प्राकृतिक परिवेशले पर्यटकलाई आकर्षित गरिरहेको छ। प्राकृतिक सौन्दर्यमा रमाउने चल्ने चाहनेहरूका लागि यो उद्यान पहिलो रोजाई बन्न थालेको हो। अहिले उद्यान अवलोकनका लागि दैनिक 300-400 जनासम्म आन्तरिक पर्यटन तथा विद्यार्थी आउने गरेको ढकेरी वनस्पति उद्यानका अधिकृत रामकृष्ण भण्डारीले बताउनुभयो। उहाँका अनुसार उद्यान केवल घुमफिरका लागि मात्र नभई वनस्पति अध्ययनका लागि समेत महत्वपूर्ण केन्द्रका रूपमा विकसित हुँदै आएको छ, उहाँले भन्नुभएको छ।
नेपाल क्षयरोग निवारण संस्था बाँके शाखाको आयोजनामा निबन्ध प्रतियोगिता र विद्यालयमा अभिमुखीकरण कार्यक्रम गरिएको छ। क्षयरोग निवारणको बारेमा समुदायमा जनचेतना अभिवृद्धि गर्ने अभिप्रायले विद्यालयका बाल बालिकाहरूलाई मार्फत बढी भन्दा बढी सूचना प्रवाह गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको कुरा क्षयरोग निवारण संस्थाका सभापति जनकराम भण्डारीले बताउनुभयो। हिजो नेपालगंज स्थित नारायण माध्यमिक विद्यालय जुनियर नाटा गठन र क्षयरोग निवारण सम्बन्धमा अभिमुखीकरण गरिएको थियो। उक्त कार्यक्रमको सहजीकरण नाटाका पूर्व केन्द्रीय सदस्य स्वास्थ्य विज्ञ सेमराज साकीले क्षयरोगको लक्षण, रोकथाम र उपचारको बारेमा जानकारी गराउनु भएको थियो। बाँके युनेस्को क्लबले प्लान इन्टरनेशनल नेपालको साझेदारीमा बर्दियाको मधुबन स्थित भिरकुटी माध्यमिक विद्यालयमा बाल अधिकार, बाल संरक्षण, समावेशी सिकाई वातावरण तथा मानव बेचबिखन नियन्त्रण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। कार्यक्रमको उद्देश्य विद्यालय समुदायमा बाल अधिकार र बाल संरक्षणबारे सचेतना अभिवृद्धि गर्नु, बालमैत्री, सुरक्षित र समावेशी सिकाई वातावरण निर्माणका लागि प्रोत्साहन गर्नु तथा मानव बेचबिखन जस्ता अपराध नियन्त्रणका लागि सामूहिक प्रतिबद्धता सुदृढ गर्नु रहेको क्लबले जनाएको छ। नृत्यप्रतिको मोह उमेरसँगै कम हुँदै जान्छ भन्ने मान्यता छ, तर नेपालगंज उपमहानगरपालिका 29 का एक 55 वर्षीय श्याम गिरीले भने त्यसलाई गलत साबित गर्नुभएको छ। रेडियो प्रेमीका रूपमा चिनिएका गिरी पछिल्लो समय गीतमा व्यायाम मिसिएको आफ्नै शैलीको नृत्य प्रस्तुत गर्दै चर्चा बटुलिरहनु भएको छ। गिरीले आफ्नो सृजनात्मक शैलीलाई डान्स योगा नाम दिनुभएको छ। उहाँले बनाएको नृत्यमा शरीरको व्यायाम, लचकता र ताललाई मिसाएर नयाँ प्रयोग गरिएको दावी गर्नुहुन्छ। New yoga heart to leg finger front to back dance yoga र weighting scale rounding sketch and link dance जस्ता शैली मैले आफै सिर्जना गरेको हो, गिरीले भन्नुभएको छ। संवादमा उहाँले भन्नुभयो, यो विश्वमै नयाँ अभ्यास हो, यो मेरो विश्वास छ। लामो समय नेपाल आयल निगममा कार्यरत गिरी गीत संगीतमा उति बेलादेखि नै रमाउने व्यक्ति हुनुहुन्छ। उहाँका अनुसार यी नृत्य अभ्यास शारीरिक रूपमा कठिन भएकाले आफूले मात्रै करिब 7 वर्षदेखि निरन्तर अभ्यास गर्दै आउनु भएको छ। निरन्तर अभ्यास गर्दै आउनुभएका कडा मेहनत, शरीरको सन्तुलन र अभ्यास बिना यो शैली सिक्न सहज नहुने उहाँ बताउनुहुन्छ। दैनिक नेपालगंजमा खबर छ। क्यान्सर रोग उपचारका नवीन प्रविधिबारे नेपालगंजमा नेपाल र भारतका चिकित्सक बीच अनुभव आदान प्रदान गरिएको छ। भारत लखनऊ स्थित म्याक्स सुपर स्पेशलिस्ट हस्पिटलले नेपाल मेडिकल एसोसिएसन भेरी च्याप्टरको सहकार्यमा नेपालगंजमा क्यान्सर उपचार सम्बन्धी नवीन प्रविधि र अनुभव आदान प्रदान शैक्षिक कार्यक्रम आयोजना गरेको छ। रिसेन्ट अपडेट्स इन अन्कोलोजी शीर्षकको कन्टिन्युटी मेडिकल एजुकेसन सीआईएम कार्यक्रमका अनुसार सम्पन्न भएको हो। कार्यक्रममा क्यान्सर रोगको पहिचान, शल्यक्रिया तथा आधुनिक उपचार विधिमा भएका पछिल्ला प्रगतिबारे विशेषज्ञहरूले प्रस्तुति समेत दिएका थिए। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। पेट्रोलियम पदार्थको जायजा लिँदै बाँके प्रशासन अनावश्यक एलपी ग्यास भण्डारण नगर्न विक्रेतासँग आग्रह। अपाङ्गता भएका 36% पुरूष घरमुली शैक्षिक असमानता। बाँकेमा रगतको अभाव, रगतको माग धान्नु चुनौतीपूर्ण। नेपालगंजमा हेरिङ एन्ड एपिच क्लिनिक सञ्चालन। श्रवण तथा बोलाइ सम्बन्धी समस्याका बिरामीलाई विशेषज्ञ सेवामा सहजता। र नाटा बाँकेद्वारा निबन्ध प्रतियोगिता र अभिमुखीकरण। प्रकृति प्रेमीको प्रमुख गन्तव्य बन्दै ढकेरी वनस्पति उद्यान। नमस्कार, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज चैत्र 1 गते आइतबारको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।